नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। र यदि तपाईहरु सानो लगानीकर्ता हुनुहुन्छ अथवा तपाईहरुसँग सानो क्यापिटल छ, तपाईहरु विद्यार्थी हुनुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ, तपाईहरु अलिकति तपाईहरुसँग थोरै पैसाहरू बच्छ र त्यो बचेको पैसालाई चाहिँ तपाईहरु सानो क्यापिटललाई चाहिँ नेप्सेमा लगानी गरेर तपाईहरु नेप्सेमा लगानी गर्न सुरु गर्न चाहनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईहरुलाई निकै इम्पोर्टेन्ट रहेको छ। आज हामी कुरा गर्नेछौँ 500 रुपैयाँभन्दा कमका चिपेस्ट स्टक्सहरू जसमा चाहिँ ग्रोथ पोटेन्सियल पनि छ र तपाईहरु यदि लङ टर्मसम्म राख्न चाहनुहुन्छ भने चाहिँ यो कम्पनीहरूले चाहिँ सबै राम्रो रिटर्न पनि दिन सक्छन् है त। तर साथीहरूलाई एउटा कुरा के क्लियर गरौँ भने सस्तो स्टक हुनु भनेको राम्रो स्टक हो भन्ने होइन है त। धेरै इन्भेस्टरहरू सस्तो सेयरहरू किनेर चाहिँ किनिरहेका हुन्छन् सस्तो सेयर देखेर, तर पछि चाहिँ लसमा बेच्न चाहिँ सबैजना चाहिँ बाध्य भइरहेको अवस्था छ। र त्यसैले आजका हामी भिडियोमा चाहिँ तपाईँहरूलाई केवल प्राइस मात्र होइन, फन्डामेन्टली राम्रो ग्रोथ पोटेन्सियल भएको र फ्युचर स्कोप चाहिँ अलिकति राम्रो भएको स्टक्सहरू सेलेक्सन गरेर देखाउनेछु। र तपाईँहरूलाई चाहिँ के लाग्छ त, सस्तो स्टक किन्नु राम्रो हो कि महँगो तर स्ट्रङ स्टक्स किन्नु राम्रो हो? तपाईँहरूले कमेन्टमा चाहिँ जरुर लेखिदिनु होला। र अब हामी कुरा गरौँ आजको top cheapest stocks under 500 in NEPSE। र तपाईँहरूको लागि चाहिँ अब हामीले वान बाई वान चाहिँ 500भन्दा मुनिका, सबै 500भन्दा मुनिका स्टक्सहरू रहेका छन्। सबै फन्डामेन्टल्ली राम्रा रहेका छन्, सबैले रेगुलर डिभिडेन्ड दिइरहेका छन्, पोटेन्सियल तपाईँहरूले क्यापिटल गेन पनि पाउन सक्नुहुन्छ र लङ टर्म यदि होल्ड गर्न चाहनुहुन्छ भने पनि लङ टर्मको लागि पनि एकदमै राम्रो उत्कृष्ट कम्पनीहरू ल्याएका छौँ। र हामी चाहिँ अब वान बाई वान सुरु गर्दै जानेछौँ, तपाईँहरू कपीमा टिप्दै गर्नु होला है त। र एक नम्बरमा रहेको छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसको चाहिँ अहिले प्राइस 317मा चलिरहेको छ भने यसको इपिएस अहिले देख्न सक्नुहुन्छ 5.33 रहेको छ र बुक भ्यालु 224। र तपाईँहरूले चाहिँ यदि यो सेयर किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले 10देखि 15% रिटर्न चाहिँ एभ्री इयर पाउँदै हुनुहुन्छ। त्यो भनेको चाहिँ तपाईँहरूले ब्याङ्कमा पाउने ब्याजभन्दा एकदमै राम्रो हो। र डिभिडेन्ड हिस्ट्रीको कुरा गर्नुहुन्छ भने यो वर्ष 13%, त्योभन्दा अघिल्लो वर्ष 10%, 13%, 21% गरेर चाहिँ राम्रो डिभिडेन्ड हिस्ट्री 10%भन्दा माथि नै यसले रिटर्न दिइरहेको छ भनेपछि तपाईँहरूको एफडीको रिटर्न अहिलेको हेर्नु पर्दाखेरि चाहिँ एकदम धेरै राम्रो छ है त। र अर्को रहेको छ ALICL, Asian Life Insurance Company Limited रहेको छ। यसको चाहिँ अहिले भ्यालु लेटेस्ट ट्रेडिङ प्राइस भन्नुहुन्छ भने 461 रुपियाँ रहेको छ। इपिएस 10 रहेको छ भने बुक भ्यालु 127 रहेको छ। यसको डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ। अघिल्लो यो वर्ष चाहिँ 10% दिएको थियो भने अघिल्लो वर्षमा चाहिँ 5, 8, 8 गरेर चाहिँ राम्रो डिभिडेन्ड यसले बाँडिरहेको थियो। र तेस्रो कम्पनी रहेको छ अपी पावर कम्पनी। यो एकदम हट स्टक रहेको छ अहिले हाइड्रो पावर सेक्टरमा र यसको चाहिँ इपिएस 13, एकदम राम्रो उत्कृष्ट कम्पनी लाग्छ मलाई यो। र बुक भ्यालु जम्मा 116 रहेको छ भने यसको चाहिँ डिभिडेन्ड हिस्ट्रीको कुरा गर्दा चाहिँ एभ्री इयर बोनस बाँड्ने चाहिँ यसको हिस्ट्री रहेको छ। 5, 5, 7, 11, 19 गरेर चाहिँ यसले राम्रो डिभिडेन्ड पनि बाँडिरहेको छ। थोरै पैसामा पनि यसले राम्रो रिटर्न चाहिँ तपाईँहरूलाई दिइरहेको छ है त। र अर्को कम्पनीतर्फ जानुपर्दाखेरि चाहिँ बिन्दबासिनी हाइड्रो पावर डेभलपमेन्ट रहेको छ। यसले चाहिँ यो अपरेसनल हाइड्रो पावर हो र यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ 5, 8, 5, 5 रहेको छ। 5% डिभिडेन्ड चाहिँ यसले एभ्री इयर बाँडी नै रहेको छ। र तपाईँहरू यदि किन्न चाहनुहुन्छ भने चाहिँ चिपेस्ट प्राइसमा यो कम्पनीलाई पनि कन्सिडर गर्न सक्नुहुन्छ है त। र अर्को रहेको छ चिलिमे हाइड्रो पावर। यो पहिला ब्लु चिप कम्पनीमा गनिन्थ्यो र अहिले इपिएस यसको 8.39 रहेको छ भने बुक भ्यालु 120 रहेको छ। चिलिमे एकदम उत्कृष्ट कम्पनी रहेको छ र यसको डिभिडेन्ड हिस्ट्री चाहिँ एभ्री इयर बोनस यसले दिइरहेको छ 10%भन्दा माथि। तपाईँले देख्न सक्नुहुन्छ 12, 12, 15, 15, 15। तपाईँहरूले यदि 10%भन्दा माथि रिटर्न चाहनुहुन्छ भने चाहिँ यो कम्पनीको सेयर पनि किन्न सक्नुहुनेछ। र अर्को रहेको छ सिटिजन्स लाइफ इन्सुरेन्स लिमिटेड र यसको चाहिँ अहिले प्राइस 463 रुपियाँ रहेको छ, बुक भ्यालु 126। इपिएस यसको हेर्नुहुन्छ भने क्वार्टर टूको रिपोर्ट अनुसार हो यो इपिएस चाहिँ 9.26 रहेको छ। र डिभिडेन्ड हिस्ट्रीको कुरा गर्दाखेरि योपालि सायद मलाई लाग्छ 20%, हजुर 20% चाहिँ यसको क्यास बोनस आएको थियो भने अघिल्लो वर्षमा 28 र 5 गरेर चाहिँ रेगुलर रूपमा यसले डिभिडेन्ड पाएको छ, डिभिडेन्ड बाँडिरहेको अवस्था छ। र अर्को कम्पनी हेर्दाखेरि चाहिँ गरिमा विकास ब्याङ्क लिमिटेड रहेको छ। 410 रुपियाँमा यसको अहिले ट्रेडिङ भइरहेको छ भने यो चाहिँ म्युचुअल फन्डले होल्ड गरेको सबैभन्दा धेरै होल्ड गरेको विकास ब्याङ्कमध्ये चाहिँ एउटा हो। यसको बुक भ्यालु 159, यसको इपिएस अहिले 21 रहेको छ, पी रेसो 19 रहेको छ, त्यो पनि राम्रो हो। र डिभिडेन्ड हिस्ट्री हेर्नु पर्दाखेरि चाहिँ 10, 5, 10, 14, 16, 14 गरेर चाहिँ राम्रो तपाईँहरूलाई बोनस चाहिँ यसले बाँडिरहेको छ। र अर्को कम्पनीतर्फ जाउँ, ग्लोबल आइएमई ब्याङ्क लिमिटेड एकदम सस्तोमा राम्रो कम्पनी रहेको छ। 236 रुपियाँ मात्र रहेको छ यसको प्राइस, इपिएस 17, बुक भ्यालु 175। र तपाईँहरू बोनसको कुरा गर्नुहुन्छ भने 8, 5, 9, 13, 13 गरेर चाहिँ एभ्री इयर यसले बोनस चाहिँ लगानीकर्ताहरूलाई चाहिँ हात खाली चाहिँ कुनै वर्ष पनि यसले राखेको छैन। यो चाहिँ यसको राम्रो पार्ट हो। योपालि पनि 5-10%, 10-12% बोनस चाहिँ स्योर सर्ट दिन्छ है त। र अर्को कम्पनीको कुरा गर्दा एचआइडिसिएल, यो इन्भेस्टमेन्ट सेक्टरको कम्पनी रहेको छ। यसको इपिएस 3.23, बुक भ्यालु 112, 278.9 यसको लेटेस्ट ट्रेडिङ प्राइस रहेको छ भने एभ्री इयर यसको बोनस बाँडिरहेको छ। बोनस चाहिँ 3, 5, 8, 12, 10 गरेर चाहिँ यसले पनि बोनस बाँडिरहेको छ। र अर्को कम्पनी रहेको छ हिमालयन लाइफ इन्सुरेन्स, 358 रुपियाँमा यसको ट्रेडिङ भइरहेको छ। बुक भ्यालु 106 रुपियाँ, इपिएस 4 रहेको छ भने यसले पनि राम्रो रूपमा डिभिडेन्डहरू चाहिँ बाँडिरहेको छ। लाइफ इन्सुरेन्स कम्पनी हो यो, लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो र यसले चाहिँ 8 र 14 गरेर चाहिँ बोनसहरू चाहिँ यसले बाँडिरहेको छ है त। र तपाईँहरूले स्टक छान्दाखेरि चाहिँ प्रायः डिभिडेन्ड दिने स्टक्सहरू चाहिँ तपाईँहरूले छान्न सक्नुहुन्छ यी मध्येबाट है त। र अर्को रहेको छ आइएमई लाइफ इन्सुरेन्स, यसको इपिएस 10, 129को यसको बुक भ्यालु रहेको छ। 442 रुपियाँमा चाहिँ आज यसको ट्रेडिङ भइरहेको छ भने यो लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो र यसले चाहिँ राम्रो डिभिडेन्डहरू चाहिँ बाँड्ने हिस्ट्री राखिरहेको छ र यसको चाहिँ 10, 21, 26% गरेर चाहिँ यसको डिभिडेन्ड चाहिँ बाँडेको थियो अघिल्लो वर्षहरूमा। र अर्को रहेको छ ज्योति विकास ब्याङ्क लिमिटेड, 385 यसको अहिले प्राइस रहेको छ। इपिएस 14, बुक भ्यालु 155 रहेको छ भने यसको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नु पर्दाखेरि चाहिँ 6, 15, 10, 12, 8 गरेर चाहिँ यो पनि विकास ब्याङ्कमध्ये एकदम राम्रो विकास ब्याङ्कमा गनिने ब्याङ्क हो है त। र अर्को रहेको छ कामना सेवा विकास ब्याङ्क र विकास ब्याङ्कमध्ये चाहिँ अलिकति राम्रो डिभिडेन्ड हिस्ट्री यसको रहेको छ। इपिएस 20 रहेको छ भने बुक भ्यालु 158, पी रेसियो पनि त्यति धेरै ज्यादा पनि छैन, 20भन्दा अलिकति बढी छ। र डिभिडेन्ड हिस्ट्री यसको 15, 12, 4, 19, 4, 4, 6, 9, 12 गरेर चाहिँ यसले एभ्री इयर जस्तो लगानीकर्ताहरूलाई चाहिँ डिभिडेन्ड बाँडिरहेको अवस्था छ। र अर्को कुरा गर्दाखेरि चाहिँ माछापुच्छ्रे ब्याङ्क लिमिटेड रहेको छ, 252 रुपियाँमा यसको अहिले ट्रेडिङ भइरहेको छ। इपिएस 16 रहेको छ भने बुक भ्यालु 161, पी रेसियो जम्मा 15 भनेको मतलब यो अलिकति अन्डर भ्यालुड नै देखिन्छ यो कम्पनी। र डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नु पर्दाखेरि चाहिँ 8, 14, 14, 10, 16 गरेर चाहिँ राम्रो यति थोरै पैसामा पनि तपाईँहरूले राम्रो डिभिडेन्ड पाउने स्टक चाहिँ पाइरहनु भएको छ। तपाईँहरूले यो कम्पनी पनि कन्सिडर गर्न सक्नुहुन्छ। र अर्को रहेको छ मुक्तिनाथ विकास ब्याङ्क, 378मा यसको ट्रेडिङ भइरहेको छ। बुक भ्यालु 151, इपिएस 16.8 रहेको छ भने पी रेसियो अलिकति थोरै मात्र माथि रहेको छ यसको। र डिभिडेन्ड हिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ 18, 10, 14, 18, 15, 18 गरेर चाहिँ राम्रो 10%भन्दा एभ्री इयर चाहिँ माथि नै यसले बोनस बाँडिरहेको छ। यो मुक्तिनाथ विकास ब्याङ्क चाहिँ डेभलपमेन्ट ब्याङ्कको किङ भन्दा पनि फरक पर्दैन। र अर्को कम्पनी रहेको छ नेपाल इन्सुरेन्स कर्पोरेसन नेपाल र यसको अहिले इपिएस 0.39, बुक भ्यालु 170, यसको 496 रुपियाँमा यसको कारोबार भएको छ भने डिभिडेन्ड हिस्ट्री तपाईँले राम्रो डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ। 6, 15, 10, 8, 11, 10 गरेर चाहिँ यसले राम्रो डिभिडेन्ड बाँडिरहेको छ। जे होस् एभ्री इयर चाहिँ तपाईँहरूको हात चाहिँ खाली रहेको छैन, यो नै उत्कृष्ट कुरा हो। र हामीले अर्को कम्पनीको कुरा गर्दाखेरि चाहिँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेड रहेको छ। 479मा यसको ट्रेडिङ भइरहेको छ, 127 यसको बुक भ्यालु रहेको छ र यसले पनि राम्रो एउटा डिभिडेन्ड चाहिँ बाँडिरहेको छ। डिभिडेन्ड हिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ 8, 8, 10 गरेर चाहिँ यसले डिभिडेन्ड चाहिँ बाँडिरहेको छ। तपाईँहरूले चाहिँ यो भनेको मध्येबाट चाहिँ एउटा कम्पनीहरू चाहिँ राम्रोसँग चुज गर्न चाहिँ तपाईँहरूले सक्नुहुन्छ है त। सबै कम्पनीहरू तपाईँले चुज गर्नुपर्छ भन्ने होइन, तपाईँहरूको प्राइस अनुसारको तपाईँहरूको डिभिडेन्ड हिस्ट्री कति दिन्छ त्यो अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। र अर्को चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ, 469 रुपियाँमा ट्रेडिङ भइरहेको छ। बुक भ्यालु 144, इपिएस 15, राम्रो इपिएस रहेको छ अहिले। र यसको डिभिडेन्ड हिस्ट्री चाहिँ 12, 12, 16को यसको डिभिडेन्ड हिस्ट्री रहेको छ। र यसको यो पनि एउटा फन्डामेन्टली राम्रो कम्पनीको रूपमा चाहिँ रहेको छ। र अर्को कम्पनी कुरा गर्दा सानिमा ब्याङ्क लिमिटेड रहेको छ। यदि तपाईँहरू ब्याङ्किङ सेक्टरको सस्तो कम्पनी किन्न खोज्दै हुनुहुन्छ भने चाहिँ मैले पर्सनली रेकमेन्ड गर्ने चाहिँ अहिलेको लागि चाहिँ सानिमा ब्याङ्क तपाईँहरूले किन्न सक्नुहुन्छ। 172को यसको बुक भ्यालु, 20को यसको इपिएस रहेको छ, पी रेसियो पनि कमै रहेको छ। र डिभिडेन्ड हिस्ट्री 7, 5, 14, 10, 17 गरेर चाहिँ यसको डिभिडेन्ड हिस्ट्री पनि एकदम राम्रो रहेको छ। एभ्री इयर जस्तो तपाईँहरूलाई बोनस पनि बाँडिरहेको छ। र अर्को मेरो रेकमेन्डेसनमा पर्ने भनेको चाहिँ सिद्धार्थ ब्याङ्क पनि हो र 395 रुपियाँमा कारोबार भएको छ। बुक भ्यालु एकदम उत्कृष्ट 211, इपिएस 17 राम्रो, पी रेसियो पनि थोरै 20भन्दा अलिकति माथि रहेको छ, 21.94। र डिभिडेन्ड हिस्ट्री हेर्नु पर्दाखेरि चाहिँ 10, 4, 4, 13, 15, 15 गरेर चाहिँ यसले एभ्री इयर लगानीकर्ताहरूको हात चाहिँ कुनै वर्ष पनि यसले खाली राखेको छैन है त। र तपाईँहरूले यी मध्ये मैले भनेको मध्येबाट चाहिँ एउटा कम्पनीहरू चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा जति पनि चुज गर्न सक्नुभयो। र अर्को भनेको चाहिँ एसबिआई ब्याङ्क लिमिटेड रहेको छ, 407 रुपियाँमा कारोबार भइरहेको छ, 189 यसको बुक भ्यालु रहेको छ, इपिएस 18, पी रेसियो 20भन्दा अलिकति थोरै माथि 22.4 रहेको छ भने यसको डिभिडेन्ड हिस्ट्री हामीले यदि हेऱ्यौँ भने चाहिँ 9, 10, 10, 10, 5, 9, 16 गरेर चाहिँ यसको राम्रो dividend history, every year bonus बाँड्ने हिस्ट्री रहेको छ। र अर्को कम्पनी रहेको छ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसको अहिले 415 रुपियाँमा कारोबार भइरहेको छ, बुक भ्यालु 146, इपिएस 16। विकास ब्याङ्कमध्ये चाहिँ यो पनि एउटा राम्रो डिभिडेन्ड हिस्ट्री भएको ब्याङ्क हो र तपाईँले देख्न सक्नुहुन्छ 13, 8, 11, 14, 11, 13, 15 गरेर चाहिँ यसले एभ्री इयर जस्तो बोनस चाहिँ तपाईँहरूलाई लगानीकर्ताहरूलाई चाहिँ बाँडिरहेको छ। यो कम्पनी पनि तपाईँहरूले कन्सिडर गर्न सक्नुभयो भने अर्को कम्पनी रहेको छ सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। 440 यसको अहिले ट्रेडिङ प्राइस रहेको छ, इपिएस 8, बुक भ्यालु 123 र डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्दाखेरि चाहिँ योपालि 13% बोनस दिएको थियो भने 13, 20, 35 यसको पछिल्लो वर्षहरूको यसको डिभिडेन्ड हिस्ट्री रहेको छ भने र अर्को कम्पनी रहेको छ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, इपिएस 10, बुक भ्यालु 45 रहेको छ यसको। र त यसले पनि योपालि राम्रो डिभिडेन्ड दिएको थियो, सायद मलाई लाग्छ 20% होला, 20% यसले टोटलमा बोनस बाँडेको थियो भने अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्षमा चाहिँ एकचोटि 25% चाहिँ यसले बोनस बाँडेको छ। र हामी अब अर्को कम्पनीतर्फ लाग्दैछौँ र अर्को कम्पनी रहेको छ सानिमा रिलायन्स लाइफ इन्सुरेन्स। यसको 405 रुपियाँमा अहिले ट्रेडिङ भइरहेको छ, बुक भ्यालु 108, इपिएस 11 रहेको छ भने यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ जम्मा एकचोटि योपालि चाहिँ 10% बाँडेको रहेछ र त्योभन्दा अगाडि चाहिँ 9% चाहिँ यसको बाँडिरहेको छ। प्रायः जसो life insurance company, banking sector, तपाईँले भन्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर, यिनीहरू चाहिँ राम्रो स्टेबल खालको पर्फर्मेन्स दिने चाहिँ सेक्टरमा गनिन्छ है त। र तपाईँहरूसँग यदि थोरै क्यापिटल छ भने चाहिँ यस्ता कम्पनीहरू यीमध्येबाट कम्पनीहरू चुज गरेर जति आफूले लगानी गर्न सकिन्छ त्यति अनुसारको डिभिडेन्ड राम्रो दिने खालको 500 मुनिको कम्पनीहरू चाहिँ तपाईँले चुज गरेर लङ टर्मको लागि राखिराख्न पनि सक्नुहुनेछ। र यदि थोरै घट्यो भने पनि तपाईँहरूले यो कम्पनीहरू चाहिँ किन्न सक्नुहुनेछ। र यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला। यो भिडियो पनि एउटा रिक्वेस्ट अनुसार चाहिँ हामीले बनाएका थियौँ, 500 मुनिको कम्पनीको पनि भिडियो ल्याउनु पर्ने भन्नुभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो भिडियो बनाएका हौँ। र यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हामीलाई फलो र यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।